हेलो साथीहरू, सम्पूर्ण नमस्ते हजुर। पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। आजको भिडियो विशेष रूपमा हामीले कस्तो खालको हामी उपयुक्त समयमा र कस्तो आलु हामीले रोप्नका लागि उपयुक्त हुनसक्छ र कस्तो आलु रोप्यौँ भने चाहिँ हामीले प्रशस्त मात्रामा फल लिन सक्छौँ त, र हामीले रोप्ने बेलामा आलुको कस्तो भएको हुनुपर्छ, यस्तो भएको हुनुपर्छ कि होइन, त्यसका टुसाहरू कस्तो भएको हुनुपर्छ वा बिग्रिएको हुनुपर्छ, र त्यसलाई स्टोर गर्दाखेरि हामीले कुन ठाउँमा स्टोर गर्यौँ भने चाहिँ त्यो हामीले धेरै कुहिने सम्भावना पनि हुनसक्छ र त्यसबाट हामीले फल लिन पनि नसक्ने हुन सक्छौँ। जुन हामीले रोप्छौँ नि त्यस्तोबाट पनि हामीले रोप्न सक्ने सम्भावना चाहिँ जति ठाउँमा रोप्यौँ त्योबाट चाहिँ हामीले फल लिन नसक्ने सम्भावना हुनसक्छ। आजको भिडियो हाम्रो त्यो विषयमा कस्तो खालको आलु रोप्ने र त्यसमा टुसाहरू कस्तो उम्रिएको हुनुपर्छ र कस्तो खालको टुसा उम्रियो भने चाहिँ हामीले रोप्नका लागि उत्तम खालको आलु हो यो, यसबाट हामीले धेरै फलहरू लिन सक्छौँ भनेर थाहा पाउनका लागि आज हामी यो भिडियोमा आज आइसकेका छौँ। हजुरहरू सबभन्दा पहिला भिडियोभन्दा नजिक आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीसँग यो चाहिँ जुन रोप्नका लागि तयार पारिएको आलुको एउटा जुन फर्म छ त्यो फर्म नजिकै हामी बसेर चाहिँ हामी आज भिडियो हजुरहरूमा चाहिँ बनाइरहेका छौँ। सबभन्दा पहिला रोप्नका लागि आलु खन्ने बित्तिकै आलु हामीले रोप्नु मिल्दैन। जब हामीले आलु रोप्नका लागि तयार पारिएका आलुहरू हुन्छन् त्यस्ता आलुहरू कमसेकम अलिकति लामो समय है, कमसेकम अलिकति खनेको अलिकति लामो समय हुनुपर्छ है। हामीले खन्ने बित्तिकैका आलु हामीले रोप्न मिल्दैन। तिनीहरू जब केही समय हुन्छन्, जब खनिसकेपछि केही समय भइसकेका हुन्छन्, त्यस्ता खालका आलुहरू हामीले रोप्नका लागि सबैभन्दा बेस्ट हुनसक्छ है, सबैभन्दा उत्तम खालको आलु हुनसक्छ है। हामीले अब त्यसको टुसाहरू कस्तो उम्रिएको हुनुपर्छ त, हामीले रोप्ने आलु कस्तो खालको टुसाहरू हुनुपर्छ भन्ने कुराहरू धेरै किसानहरूलाई थाहा भएको हुन सक्दैन। त्यसैले गर्दा हामीले आज आलुसहितको आलुकै नजिक बसेर हामीले यो भिडियो हजुरहरू माझ देखाउनलाई चाहिँ अवसर जुर्यो। त्यसप्रति हामी एकदम गौरवित ठान्न चाहन्छौँ र त्यसैले गर्दा हामीले जब आलु रोप्ने बेला सिजन हुन्छ नि, हामीले अलिकति चिसो ठाउँमा रोप्ने भनेको अलिकति हामीले रोप्ने भनेको माघमा रोप्न सक्छौँ र हामीले अलिकति तराई एरिया वा बेसी एरियामा आलु कुन सिजनमा हामीले रोप्छौँ भन्ने कुराहरू हुनसक्छ। त्यो सिजन भनेको हामीले ठ्याक्कै रोप्नका लागि मङ्सिरमा या पुसमा हामीले प्रायःजसो खेतमा आलु रोप्ने बानी हुनसक्छ सबैको पनि। त्यसका लागि हामीले बिउ छनौट गर्दाखेरि कहाँको बिउ छनौट गर्ने भन्ने कुराहरू धेरै किसानहरूलाई थाहा हुँदैन है। त्यो कस्तो खालको बिउ छनौट गर्ने, कस्तो खालको बिउ भयो भने चाहिँ आलु प्रशस्त मात्रामा फल्छ। धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ आलु फलेन है, आलु फलेन यसपालि भन्ने गर्नुहुन्छ। त्यसको बिउ छनौट र बिउ कस्तो खालको हुनुपर्छ भन्ने कुराहरू किसानलाई थाहा भएको हुँदैन, जसले गर्दा आलु फल्ने सम्भावना असाध्यै घटेर जान सक्छ है। अब आलुको रोप्नका लागि यो टुसा उमारेको मजाले उम्रिएको हुनु पर्यो। यसरी मजाले जुन हामीले देखिरहेका छौँ नि अहिले, यसरी आलु चाहिँ टुसा प्रशस्त मात्रामा उम्रिएको आलु मात्रै रोप्नका लागि उत्तम खालको आलु मान्न सकिन्छ है साथीहरू। अब धेरै किसानहरूले खन्ने बित्तिकै ल्याउने, बोरामा हाल्ने त्यस्ता खालका आलुहरूमा कतिपय त कुहिएर सिद्धिने सम्भावना पनि रहन सक्छ र कतिपय यदि कुहिएर सिद्धिएन भने पनि, कतिपय आलुहरू कुहिएर नसिद्धिए पनि त्यसभित्र उम्रिएका टुसाहरू कस्ता हुन्छन्, सेता लहरा जस्ता सेता लामा लामा देख्नुहुन्छ नि। जब त्यस्ता खालका यदि हामीले आलुहरू छन् भनेदेखि त्यस्तो आलुहरू रोप्नका लागि हामीले उत्तम खालको आलु मान्न सकिँदैन साथीहरू। किनभने त्यस्ता खालका आलुहरू यदि हामीले रोप्छौँ भनेदेखि त्यसभित्र जब विभिन्न उम्रिएका पनि जति टुसाहरू दरा हुन पर्ने हो नि, त्यो टुसा अवश्य पनि दरा हुँदैन, जसले गर्दा आलुहरू त्यो भाँचिएर फेरि उम्रिनु पर्ने सम्भावना रहन्छ। जसले गर्दा रोपिसकेपछि केही समय उम्रिनु पर्ने आलुहरू त्यो टुसाहरू दरा नभएको कारणले भाँचिने सम्भावना र भित्र गएर पनि अलिकति लहरा जस्तो लामो लामा देखिने भएकाले गर्दा त्यस्ता खालका आलुहरू चाहिँ हामीले रोप्नु कदापि पनि हुँदैन। जसले गर्दा तपाईँले फल लिइराख्नु भएको आलुहरू हुनुहुन्छ नि, फल लिन सक्नु नभएका आलुहरू धेरै जसो किन त फलिरहेको छैन त भन्ने कुराहरू धेरै किसानहरूलाई थाहा नहुनु पछाडि पनि यो कारणहरू हुनसक्छ। जब यसरी टुसा मजाले उम्रिएका आलुहरू, मजाले उम्रिएका टुसा, मजाले यसरी उम्रिएका आलुको टुसाहरू छन् नि, यहाँ देख्न सक्नुहुन्छ नि हजुरले, हो यस्ता खालका मजाले तर राता खालका टुसाहरू जति उम्रिएका छन् नि त्यस्ता खालका टुसा मात्रै रोप्नका लागि सबभन्दा उत्तम खालको टुसा मान्न सकिन्छ साथीहरू। अब यसलाई धेरै घाम लाग्ने ठाउँमा पनि राख्नु हुँदैन र धेरै चिस्यान ठाउँमा पनि राख्नु हुँदैन है। मध्यम ठाउँमा, घाम कम लाग्ने ठाउँमा हामीले आलुहरूलाई चाहिँ स्टोर गर्नुपर्छ। जब त्यसबाट उम्रिएका टुसाहरू चाहिँ असाध्यै राम्रा खालका, असाध्यै रोप्नका लागि उपयुक्त खालका टुसाहरू हुन सक्छ। त्यसैले गर्दा हामीले यदि रोप्ने तयार पारिएका आलुहरू प्रायःजसो अलिकति टुसा उम्रिएका, जुन टुसा सेता होइन कि यस्ता खालका यी जुन राता बट्नका छन् नि टुसाहरू हो, यस्ता खालका टुसाहरू हामीले यदि राख्न सक्यौँ भनेदेखि चाहिँ सबभन्दा बेस्ट हुनसक्छ। अब यसमा हामीले एउटा आलु देख्न सक्नुहुन्छ, यसमा चाहिँ सेता सेता खालका टुसाहरू उम्रिन लागिसकेको छ, जसले गर्दा यस्तो खालको आलु चाहिँ कदापि पनि रोप्दाखेरि अलिकति भाँचिने सम्भावना म्याक्सिमम हुन्छ। यसको अब म भाँचेर पनि देखाउँछु, एउटा परीक्षणका लागि मैले भाँचेर देखाउने प्रयास पनि गरेँ हजुरहरूलाई। कति सजिलै गरी भाँचियो नि यो सेता खालको टुसा थियो। अब हामीसँग रातो खालको टुसा छ नि, यसरी यसलाई हामीले भाँच्न पनि अलिकति गाह्रो हुन्छ। हेर्नु, यी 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 साह्रो दह्रो खालको टुसाहरू हुन्छ, जसले गर्दा हामीले अलिकति टुसा उम्रिएका आलुमध्ये पनि राता खालका टुसाहरू जब छन् नि, राता खालका टुसाहरू उम्रिएका आलु अब रोप्नका लागि यो उत्तम भइसकेका छन्। यी आलुहरू हामीले अब रोप्नका लागि तयार पार्न सक्छौँ र तयार पारिसकेका छौँ। अब त्यसैले गर्दा आलुहरू प्रायःजसो उम्रिसकेका हुन पर्यो, यसरी मजाले यसरी उम्रिएका हुन पर्यो र त्यसभित्र उम्रिएका टुसाहरूमध्ये पनि प्रायः जसो के हुन पर्यो भन्दा धेरैजसो आलुहरू चाहिँ सेता खालका टुसा उम्रिएका हामीले देख्न सक्छौँ। जहाँ पनि हामीले सेता खालका टुसाहरू उम्रिएका आलुहरू देख्न सक्छौँ। त्यस्ता आलुहरू यदि रोपेका छन् भनेदेखि आलुबाट फल लिन सकिँदैन, लिन सकिन्छ तर थोरै मात्रामा फल्छ क्या। जति फल्नुपर्ने हो आलु त्यति मात्रामा नफल्नुको कारण भनेको आलुको सही छनोट नहुनु पनि एउटा कारण हुनसक्छ साथीहरू। त्यसैले गर्दा तपाईँले अब यदि आलु सही छनोट नगरेको कारणले गर्दा आलु नफलेको हो कि भन्ने कुराको ठम्याइ पनि गर्नुपर्ने हुनसक्छ। अबको दिनमा तपाईँले यदि आलु रोप्दै हुनुहुन्छ भनेदेखि तपाईँले आलु खनेर ल्याएका ठाउँबाट, आलु ल्याएका ठाउँबाट तपाईँले अलिकति लामो समयसम्म राखेको आलु जुन तपाईँले बोरामा राख्ने होइन, धेरै घाम लाग्ने ठाउँमा होइन, धेरै चिसोमा होइन, मध्यम ठाउँमा तपाईँले मजाले सुकाउनुपर्छ है। आलुलाई मजाले सुकाइसकेपछि त्यसभित्र टुसा उम्रिनका लागि उपयुक्त हुन सक्छ। यदि तपाईँले बोरैभित्र राखिरहनु भएको छ, बोरैभित्र राखिरहनुहुन्छ भनेदेखि त्यसभित्र भएका आलुहरू के सम्भावना हुन्छ भन्दाखेरि कुहिने सम्भावना, एकातिरको सम्भावना त्यो सम्भावना रह्यो र अर्कोतिरको सम्भावना के रह्यो त भन्ने हुनसक्छ। जब आलुहरू चाहिँ टुसाहरू उम्रिन थाल्छन्, त्यो भित्र पनि टुसा नउम्रिने भन्ने हुँदैन, कुहिएर बचेका आलुहरू, र त्यस्ता बचेका आलुहरू चाहिँ के हुन्छन् त भन्दा धेरैजसो आलुहरू सबै सेता टुसाहरू उम्रिने, टुसाहरू भाँचिने र भाँचिसकेपछि फेरि पलाउनका लागि धेरै टाइम लाग्न सक्छ। कतिपय टुसाहरूबाट आलु नपलाउने, आलुको टुसै नपलाउने सम्भावना पनि रहेका कारणले गर्दा तपाईँको आलुको छनोट गर्दाखेरि उपयुक्त आलु छनोट नभएका कारणले गर्दा पनि आलु फलिरहेको हुँदैन। तपाईँले एकपल्ट आफैले पनि धेरै ठाउँमा अड्कल गरेर काम गर्न सक्नुहुन्छ। तपाईँले टुसा उम्रेका मध्ये राता टुसा उम्रिएका आलु यस्ता खालका उम्रिएका छन् कि अर्का सेता खालका लहरा जस्ता आलुका टुसा उम्रिएका छन्, त्यो दुईटालाई फरक फरक ठाउँमा रोपेर एकपल्ट अध्ययन गर्नुहोस्, जसले गर्दा तपाईँले आफै पनि अध्ययन गर्न र चाहिँ थाहा पाउन सक्नुहुन्छ। जब तपाईँले आलु रोप्ने बेलामा यस्ता खालका टुसा उम्रिएका आलुहरू अत्याधिक धेरै मात्रामा फल्न सक्छ, फल्छ, तर तपाईँले ती लहरा उम्रिएका, सेता लहरा उम्रिएका आलु रोप्नु भएको ठाउँमा हेर्नुहोस्, त्यसमा मसिना खालका आलु लाग्ने, आलु नै नफल्ने, तर फलिहाले पनि सेता खालका आलुबाट उम्रिएका फलहरू मसिना हुने, लहराको रूपमा जाने र नफल्ने सम्भावना म्याक्सिमम हुन सक्छ साथीहरू। त्यही भएर आज हामीले चाहिँ यो आलुकै विषयमा हामीले तपाईँलाई जानकारी दिनका लागि अघि बढाएको यो भिडियो छ। साथीहरूले प्रशस्तसँग देख्नुभयो, हामीले यसरी प्रशस्तै उम्रिएका आलुका टुसाहरू हेर्नु है, मजाले उम्रिएका आलुका टुसाहरू छन्। यो चाहिँ अब हामीलाई रोप्नका लागि उपयुक्त भइसक्यो। हामीले चाहिँ कस्तो खालको ओसिलो ठाउँमा राखिएको यो, घाम प्रशस्त मात्रामा नलागेको ठाउँको यो र मध्यम रुम टेम्परेचर भन्ने सुन्नु भएको छ हजुरले, हो त्यो रुम टेम्परेचरमा राखेर हामीले यो आलुको रोप्नका लागि उपयुक्त आलु बनाएका आलुहरू हुन् साथीहरू। त्यही भएर तपाईँले पनि यदि आलु रोप्नका लागि तयार पार्दै हुनुहुन्छ, रोप्ने तयारी गरिराख्नु भएको छ भनेदेखि कदापि पनि बोरामा हालेर आलु कदापि पनि नराख्नुहोस्। यदि त्यो मात्रै होइन, आलुलाई घाम नभएको ठाउँमा, ओसिलो ठाउँमा आलुलाई राख्ने बानी गर्नुहोस् है साथीहरू। त्यसैले गर्दा अब दिनहरूमा तपाईँले आलु रोप्दै हुनुहुन्छ, आलुको छनौट गर्दै हुनुहुन्छ भनेदेखि यसरी मजाले राता टुसा उम्रिएका आलु मात्रै छनौट गर्नुहोस् है। अन्यथा अरू आलुहरू छनौट गर्नुभयो भने तपाईँकोमा फल्ने सम्भावना हुँदैन। यदि तपाईँले घरमा ल्याएर सुकाएर तयार पार्दै हुनुहुन्छ भने पनि तपाईँले ती लहरा भएका आलुहरू चुडाएर फ्याँकिएका छन् भने पनि त्यसबाट फल्ने सम्भावना हुँदैन, टुसा उम्रिने सम्भावना पनि हुँदैन, जसले गर्दा तपाईँले फल चाहिँ लिन सक्नुहुन्न है साथीहरू। ढुक्क हुनुहोस्, यो चाहिँ 100% प्रयोग गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। मैले सत्य यथार्थमा काम गरेको आधारमा मात्रै भन्दैछु साथीहरू, यो मैले तपाईँलाई कुनै पनि कुराहरूको माध्यमबाट होइन कि मैले यथार्थ भोगेको आधारमा पनि मैले यो भिडियो बनाइरहेको छु साथीहरूलाई। त्यसैले गर्दा तपाईँले पनि आगामी दिनमा यदि आलुहरू रोप्ने तयारी गर्दै हुनुहुन्छ भनेदेखि मजाले टुसा उम्रिएका, यत्तिका कम्तीमा पनि टुसा उम्रिएका हुन पर्यो। सेता टुसा उम्रिएका आलु रोप्दै हुनुहुन्छ, रोप्ने प्रयास गर्नुभएको छ भने त्यो आलु फल्दैन कदापि पनि, तपाईँकामा त्यो लहरा भएर जान सक्छ र टुसै उम्रिँदैन। त्यसमा बिउ पनि तपाईँलाई नउम्रिएको कारणले गर्दा लामो समयसम्म लाग्छ। कम्ती पनि तपाईँले 6 महिनामा आलु फल्न पर्थ्यो भने त्यसलाई 2 महिना टुसा उम्रिन लाग्छ। यो हामीले खनेको आलु, यो चाहिँ साउनमा खनेको आलु, साउन लाग्दै भदौ असोज, जब 2 महिना पुरा हुन लाग्यो यसरी टुसा उम्रिन पर्छ। तपाईँले भाँचिएका टुसाहरू रोप्नु भएको छ भने त्यो टुसाहरू उम्रिनका लागि कम्तीमा पनि 2 महिना लाग्छ। तपाईँले मङ्सिर पनि मङ्सिर पुस माघदेखि तपाईँले फल्न सुरु गर्नु पनि उम्रिन थाल्छ, त्यसपछि तपाईँले आलु फल्दैन। त्यसैले गर्दा कदापि पनि यस्तो खालको आलु रोप्ने प्रयास गर्नुहोस्। हस्त, नमस्ते।